हेलो, टासी देले विश्व सर। होइन, तपाईँले कसैलाई कुर्नुभएको हो?
के को टासी देले? के को टासी देले?
आवेशमा नआउनु न विश्व सर, के भयो?
मेरो बारे धेरै चर्चा नगर है।
के भयो भन्नुहोस् त?
वडा अध्यक्षमा गएर दुनियाँ दिवानालाई त्यो कुरा फैलाउनु किन फैलाएको? कुरो बुझ्यो? कुरो बुझ्यो? मेरो बारे यस्तो
चर्चा तपाईँलाई गएर धेरै
अबदेखि
कस्तो तनावमा बढायो यार।
याद गरिराख।
बिना सिद्धिको आवेशहरू आउने यार।
मेरो बारे यस्तो सुन्न नपरोस्। मेरो वडा अध्यक्षमा यो कुराहरू कहिले पनि मेरो कुराहरू जाहेर हुनु पाउँदैन। अब तिमीले मेरो बारे कुरा गर्यो कि मेरो बारे सुन्नु पायो कि राम्रो हुने छैन।
यो मान्छे त्यो सुनेको कुराहरू सबै प्रभु यो तपाईँले हटाइदिनुहोस्। केही जानेकै छैन यहाँकोले, कदेखि ग्याससम्म बुझेको छैन। अनि सुनेको भरमा अब बाटो बाटोमा यसरी ढुकेर बस्दो रहेछ। तर प्रभु तपाईँले नै क्षमा गरिदिनुहोस् यो मानिसहरूलाई।
जय मसीह चोला, किन यति साह्रो निराशामा तपाईँ अहिले?
त्यो एउटा गाउँको त्यो एउटा बुढा मान्छे छ विश्व भन्ने, उहाँले तनावै दियो क्या।
एहे, यस्तो त कति आउँछ कति आउँछ हाम्रो जीवनमा। येशू ख्रीष्टको जीवनमा हेर्नुहोस् न, येशूले के भन्नुभयो? आफ्नो शत्रुलाई प्रेम गर। यस्तो कुरामा हामी निराशा हुने त फेरि? अब हामी त प्रेम गर्ने मान्छे, प्रभुको जन, ज्योतिको सन्तान भएपछि येशू ख्रीष्टको वचनहरू बिर्सिनु भयो कि क्या हो?
होइन, छैन।
अब हामीले सक्ने भनेको नै प्रार्थना हो, प्रेम गरिरहनुपर्छ, होइन? सुध्रिने नसुध्रिए पनि हाम्रो तर्फबाट त प्रेम गरिरहनुपर्छ नि त। त्यही हो दाइ, खेदो र सतावट त आइरहन्छ नै, त्यसकारण हामीले सक्ने भनेको नै प्रार्थना हो। हुन्छ, अहिले म एउटा सङ्गतिमा जानुपर्नेछ, पछि भेटौँला है त।
आया आमा, आया आमा। आया, आया। मलाई कोही छ सहायता गर्ने? कोही हुनुहुन्छ? कोही छ? मलाई सहायता गर्नुहोस्, कोही हुनुहुन्छ?
आहो, विश्व सर पो लडेछ त यार। हत्तेरिका विश्व सर, बुइ कसरी लड्यो अनि यस्तो अप्ठ्यारो बाटोमा? आम्मामामा, हेर्नु त, ग्यालेङ पनि दुई दुईवटा बोकेको रहेछ। लु खुट्टामा हेर्नु त खुन निस्केको। खै हेरौँ त, आमामा, खै लु है, लु चोट चाहिँ एकदमै ठुलो भएको छ। अर्को खुट्टा टेक्नु सक्नुहुन्छ? लु बिस्तारै यो भित्तामा टेक्नुहोस् त, अनि म तपाईँलाई बोक्छु। एनी how, म जसरी हुन्छ म तपाईँलाई हस्पिटल पुऱ्याउने काम मेरो हो है, चिन्ता नगर्नुहोस् ल। जे जे हुनुभयो ल धैर्य गर्नुहोस्, म तपाईँलाई हस्पिटल तुरुन्तै लिएर जान्छु ल। ल आउनुहोस् है, अलिअलि दुख्छ र पनि सहनुहोस् है। ल विश्व सर है।
मलाई माफ गर्नुहोला, मैले तपाईँलाई धेरै नराम्रो गलत मान्छे भनेर सोचेको थिएँ।
भन्नु पर्दैन, किनभने अब हामी एउटा मानवता हो नि त। अब तपाईँले जस्तो बोल्यो भने पनि अब तपाईँले बोलेको होइन त्यो, होइन अन्जानमा बोलेको, म बुझ्छु। त्यस्तो होइन, मैले त्यस्तो केही सोच्दिनँ।
यदि तपाईँ नभइदिए म त्यही मृत्यु हुन्थ्यो होला। तपाईँको कारणले म आज बचेको छु।
अलिकति अब तपाईँले फेरि बुल्डुङ पनि दुई दुईवटा बोक्नु भएको रहेछ। यो बर्खामा त अलिकति यसो हेरेर हिँड्नु पर्थ्यो नि त विश्व सर।
साँचो प्रेमले रिसलाई जित्छ, शत्रुलाई पनि मित्रमा बदल्छ। जसले सताउँछ हामी तिनीहरूको निम्ति प्रार्थना गरौँ। आउनुहोस्, हामी पनि येशू ख्रीष्टको वचनलाई हाम्रो आफ्नै जीवनमा उतारौँ।
येशूगे मिराङगी लोप्टुबु याला सुङ नाङसिन, राङगी डाला झाम्बा बेतोङ, राङला ङेचेन बेके याला याबु बेतोङ, राङला मेमु ग्याके याला जिलाब नाङदोङ, राङला चोक्पा बेके याला सोवाङ ताप्दोङ। सुके राङला डाम्बाला तारसिन माना लोलोडे डाम्बर से तेतोङ। सुके राङला लाङ मासिन माना खोङ याला तेर्दोङ।
येशूगी दुक्सुङगोबो राङगी डाला आ छाम्बा छिसा। नाचला मिसिगिन्दी वाला कसी छिसा। मेतो च्याप्किङ खाती वाला मेलाम जोप्सा। ले दुक्सी सिकिङ खाती बे ठिप्ला स्वातोप्सा। सुई छुरी डम्बाला डमजाक्की बेन्जो डम्बा योङमाथि आ जेन्दो छि। तिनी छिराङला मिसुई खन्डुक छन्डा इनेबे छिरी रेगवा छानी इदो आला छिरी सा आथुक तरा छिसा।
येशूगी सुङ्गा नाङदेलु, दावाला छाम्बो छि, राङला न्योक्याङमे वाला गन्दे योङसी सिरा मेलाम यो, राङला धम्याम छिकेङ वाला छाम्बो छि, राङगी डेम्बा चिकला ठाङना ཁྱོ་རི་འགྲམ་པ་གཞན་དག་བ་ཟེར་ནི་ཅི། ཨ་ནི་ཁྱོད་རང་ལ་སྟོད་ཐུང་འཕྲོག་མཁན་བ་ལ་ཁྱོད་རི་གོ་ལག་བ་རང་ཕིག་ནི་ཅི། ཨ་ནི་ཁྱོད་རི་སེམས་ལ་ག་རེ་བསམ་པ་དེ་ང་ལ་ལན་འདེབས་ཡོང་ཤིག་ཟེར་ར། ཁྱོད་རི་བསམ་པ་དེ་མི་གཞན་པ་བ་ལ་ཁོང་ཁྲོ་རང་ཡོང་བ་ཤོག་ཟེར་ར་བསམ།